श्रीलंकाको कोलम्बोमा बसेको आइसिसीको बोर्ड बैठकले अब विश्वकपमा एसिया छनौटलाई एउटै बनाएको छ। अर्थात् यसअघि एसिया र इस्ट एसिया प्यासिफिक गरी दुईवटा छनौट रहने गरेकोमा अब संयुक्त छनौट गर्ने निर्णय गरेको हो। यो निर्णयको प्रभाव मुख्य रूपमा नेपाल, युएई, ओमानजस्ता बलिया एसोसिएट देशका लागि भने केही राहत दिनेछ, किनकि एसिया छनौटबाट यी तीन बलिया देशले कहिले पनि एकैपटक विश्वकप छनौटको अवसर पाएका थिएनन्। तर अब भने यो सम्भावनाको ढोका खुलेको छ। यसको असर भने एसिया प्यासिफिकबाट छनौट हुने पपुवा न्युगिनी पीएनजी एकल दावेदार जस्तो थियो। यस्तोमा उसलाई जापान र भानुआतुको दबाब दिए पनि बलियो सम्भावना पीएनजीको मात्रै हुन्थ्यो। अब भने पीएनजीले छनौटका लागि ठूलो सङ्घर्ष गर्नुपर्नेछ। उसले कम्तीमा नेपाल, युएई या ओमानको चुनौती पन्छ्याएर मात्र विश्वकपमा स्थान बनाउन सक्नेछ। आइसिसीको बोर्ड बैठकले अमेरिका र चिली आइसिसीको नियम अनुसार नचलेको भन्दै 12 महिनाभित्र सुधार गर्न चेतावनी पनि दिएको छ। यस्तै आइसिसीको बोर्ड बैठकले सन् 2026मा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपका लागि क्षेत्रीय छनौटका लागि तय गरेको कोटामा अफ्रिका र युरोपका लागि दुई दुईवटा रहँदा एसिया क्षेत्रका लागि तीनवटा रहेका छन्। यस्तै अमेरिका क्षेत्रबाट एक टोली विश्वकप 2026मा स्थान हुनेछ। यसअघि एसिया र इस्ट एसिया प्यासिफिक गरी दुईवटा छनौट हुने गरेकोमा अब दुवैलाई संयुक्त छनौटको रूपमा तीनवटा कोटा निर्धारण गरिएको छ। एसिया छनौटमा नेपाल, ओमान र पीएनजीले सोझै छनौटमा स्थान बनाउँदा अब क्षेत्रीय छनौटबाट आउने एसियाका बाँकी टोलीबीचको प्रतिस्पर्धा हुनेछ, जहाँबाट तीन टोलीले टी20 विश्वकप 2026मा स्थान पक्का गर्नेछन्। टी20 विश्वकप 2026मा 12 टोली सोझै छनौट भइसकेका छन्, जसमा आयोजक भारत र श्रीलङ्का सहित अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज छन्। आयोजक बाहेक अरू टोली टी20 विश्वकप 2024को सुपर 8मा पुगेका कारण छनौट हुँदा वरीयताका आधारमा आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले विश्वकपमा स्थान बनाइसकेका छन्। आइसिसीको बोर्ड बैठकले सन् 2030को टी20 महिला विश्वकपमा पनि 16 टोलीबीच प्रतिस्पर्धा गराउने निर्णय गरेको छ। सन् 2009को पहिलो महिला टी20 विश्वकपमा 8 टोलीको सहभागिता रहेको थियो। अब 2030मा पुग्दा महिला विश्वकपमा पनि 16 टोली हुनेछन्। त्यसअघि सन् 2026मा इङ्ल्यान्डमा हुने प्रतियोगितामा भने 12 टोलीको नै सहभागिता रहनेछ। सोमबार श्रीलङ्काको कोलम्बोमा सकिएको आइसिसीको बोर्ड बैठक र वार्षिक साधारण सभामा आइसिसीका 108 सदस्य राष्ट्रका प्रतिनिधिको उपस्थिति थियो। नेपाल क्रिकेट संघको तर्फबाट अध्यक्ष चतुरबहादुर चन्द सहित सचिव पारस खड्का र जीएम उत्सव ढुङ्गानाले बोर्डको बैठकमा सहभागिता जनाएका थिए।